ग्रामीण महिलालाई आत्मनिर्भर बनाउने उद्देश्यले ताप्लेजुङका विभिन्न स्थानीय तहमा तालिम तथा सिप विकास कार्यक्रमहरू विस्तारित गरिँदैछ। स्थानीय सरकार तथा दाता संस्थाहरूले स्वरोजगारलाई प्रोत्साहन गर्ने गरी सञ्चालन गर्दै आएका यस्ता तालिमहरूले महिलामा उद्यमशीलता र आय आर्जनको नयाँ बाटो खोलिरहेको छ। यसै क्रममा ताप्लेजुङको सदरमुकाम फुङलिङमा गलैचा कट रेड पाण्डा अङ्कित चकटी उत्पादन सम्बन्धी विशेष तालिम प्रदान गरिएको छ। रेड पाण्डा नेटवर्कको आर्थिक सहयोग र हिमाली संरक्षण मञ्च ताप्लेजुङको आयोजनामा गरिएको हो। तालिममा जिल्लाका सबै स्थानीय तहबाट प्रतिनिधित्व हुने गरी महिलाको सहभागिता सुनिश्चित गरिएको छ। ग्रामीण भेगका महिलाको आय आर्जन सहज बनाउने र उनीहरूको सिपलाई उद्यममा रूपान्तरण गर्ने लक्ष्यसहित तालिम सञ्चालन गरिएको हो। रेड पाण्डाको चित्राङ्कित चकटी उत्पादन मार्फत रोजगार सृजना र स्थानीय उत्पादनलाई बजारसम्म जोड्ने अपेक्षा गरिएको आयोजकले जनाएको छ। ग्रामीण महिलाले आत्मनिर्भर बन्न थालेसँगै जिल्लामा घरेलु उद्योग तथा सिपमा आधारित उद्यमको सम्भावना थप बलियो बन्दै गएको छ। म्याग्दीको बेनी नगरपालिका।